काठमाडौँ केन्द्रित र पोखरा केन्द्रित मात्रै पूर्वाधारले पुग्नेवाला छैन। त्यसो हुनाले सातै प्रदेशमा हामीले सुविधा सम्पन्न रङ्गशालाहरू निर्माण गर्ने बजेटमा व्यवस्था गरिसकेका छौँ र यो अघि बढ्दैछ। हामीले धेरै पहिलेदेखिको पुरस्कारको जुन व्यवस्था छ त्यो दक्षिण एसियाली खेलकुद होस्, चाहे त्यो एसियाली खेलकुद होस् र चाहे त्यो ओलम्पिक खेल होस्, यी तिनै खेलमा राम्रो पदक पाउने हाम्रा खेलाडीहरूलाई सम्मानजनक रूपले त्यो पुरस्कृत गर्ने गरी मन्त्री परिषदले त्यसमा निर्णय गर्छ। अर्थमन्त्रीले बोलेर हुँदैन। यो प्रस्ताव युवा तथा खेलकुद मन्त्रालयबाट आओस्, मन्त्री परिषदमा आफ्ना कुराहरू र यहाँ बोलेका कुराहरू मैले राख्छु। र एउटा कुरा चाहिँ सामान्य प्रधानमन्त्रीज्यूले उत्साहप्रद ढङ्गले खेलाडीहरूलाई पुरस्कृत हुने गरी चाहिँ आफ्नो कुरा राख्नुहोला भनेको हुनाले मैले अहिले भइरहेको पुरस्कारमा उल्लेखनीय वृद्धि हुनेछ भनेर यहाँहरूलाई मैले यति कुरा यहाँनिर राख्नै पर्ने हुन्छ। र अब महिला भलिबल खेलाडीहरू यहाँहरूलाई जति बधाई दिए पनि कमै हुन्छ। कुनै एउटा खेलमा पनि नहारिकन यहाँहरूले जित्नुभएको छ र मलाई मनपर्ने खेल पनि हो र मैले प्रायः जसो भ्याए जति सबै खेल हेरेको छु, त्यो खेल हेरेको छु र मैले त्यो तपाईँहरूको स्किल क्षमता देखेर प्रोत्साहित पनि भएको छु। म पनि अलिअलि युवा अवस्थामा भलिबल खेल्थेँ, त्यस कारणले पनि मलाई अलिकति बढी चासो लागेको छ। तपाईँहरूलाई धेरै बधाई छ र अघि मैले भनिहालेँ कभर्ड हल त हाम्रो हुन्छ नि, यसको अतिरिक्त तपाईँहरूको क्षमता बढाउनलाई गर्नुपर्ने कामहरूको लागि पनि सरकारले ध्यान दिनेछ र खेलकुद मन्त्रीज्यू आफै यहाँ हुनुहुन्छ, उहाँले यस विषयमा थप कुरा राख्नु नै हुनेछ। र अन्त्यमा सबै सहभागी खेलाडीहरूलाई म शुभकामना दिन चाहन्छु कि धेरैभन्दा धेरै पदक जित्नुहोस्, नेपालको क्षेत्रीय स्तरमा र अन्तर्राष्ट्रिय स्तरमा गौरव बढाउने र हाम्रो शान बढाउने काममा तपाईँहरू लाग्नुहोस्। यहाँहरू सबैलाई मेरो धेरै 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 शुभकामना छ र सरकार सधैँ तपाईँहरूको साथमा छ।